हेलो एभ्रिवान, सो मेरो नाम चाहिँ आकाश गुरुङ र म स्मार्ट एकाडेमीबाट बोल्दैछु। र तपाईँहरूको चाहिँ आज चाहिँ बालेन स्कलरसिप अर्थात् तपाईँहरूको काठमाडौँ नगरपालिकाको स्कलरसिपको फर्म चाहिँ कसरी भर्ने भनेर चाहिँ मैले तपाईँहरूलाई आज सिकाउन गइरहेको छु। र सर्वप्रथम चाहिँ तपाईँहरूको चाहिँ फर्म भर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू यो वेबसाइटमा आउनु पर्ने हुन्छ, जसको नाम चाहिँ entrance.kathmandu.government.np छ है। र यसमा चाहिँ तपाईँहरूले यसरी स्क्रल डाउन गरेर हेर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले यहाँ symbol number, alphabet, date of birth, GPA देख्नुहुन्छ। र यसमा तपाईँको सिम्बल नम्बर चाहिँ तपाईँले आफ्नो इक्जाममा भएको सिम्बल नम्बर चाहिँ राख्न पर्ने हुन्छ। र जसरी मैले यहाँ एकजनाको राख्दैछु 900157 र उहाँको अल्फाबेटिकल नम्बर चाहिँ यम छ र डेट अफ बर्थ हामीले मिलाउनु पर्ने हुन्छ र डेट अफ बर्थ चाहिँ 2066-08-24 र उहाँको जिपिए कति आएको छ भन्दाखेरि चाहिँ 3.86 छ है। र यसरी नै हामीले यसको एप्लाई स्कलरसिपमा गरिसकेपछि हामीले यहाँ चाहिँ तिनवटा विवरण देख्नेछौँ, जसमा चाहिँ व्यक्तिगत विवरण, शैक्षिक विवरण र आरक्षण विवरण छ है। र मैले यो फर्म चाहिँ भर्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सिर्फ यो फर्म चाहिँ सिर्फ एउटा तपाईँहरूलाई सिकाउनका लागि मात्र उद्देश्यले बनाइएको हो र यसमा राखिएका कुनै पनि मानिसका अथवा कुनै पनि फोटोहरू त्यो मानिससँग रिलेटेड हुने छैन र कुनै पनि तरिकाले उहाँहरूसँग आबद्ध हुने छैन है। यो सबै जति सिर्फ काल्पनिक मात्र हुन्, सिर्फ तपाईँहरूलाई सिकाउनको लागि मात्र हामीले राखेका हौँ। जसरी अब मानौँ उहाँको नाम के छ अरे, मानौँ अब म मेरै नाम राख्छु, अरूको होइन। जस्तै मानौँ मेरो नाम आकाश गुरुङ, मेरो थर गुरुङ है। यदि जस्तै अब मेरो बिचमा, मेरो नामको बिचमा जस्तै लामा भएको भए मैले लामा राख्थेँ होइन, तर मेरो बिचमा नाम छैन। बिचको नाम भन्नाले जस्तै अब तपाईँको मानौँ एकजनाको नाम रिङ्की कुमारी थापा छ अरे होइन। रिङ्की कुमारी थापा भनेपछि कुमारी चाहिँ उहाँको बिचको नाम हुन पुग्यो है, त्यसरी नै मिल्छ। अनि जस्तै अब यहाँ लिङ्गमा चाहिँ अब म मेल हो कि फिमेल हो कि त्यो त तपाईँहरूलाई नै थाहा होला, त्यसरी नै राख्न मिल्छ। अनि तपाईँको यहाँ इमेल राख्नुपर्ने हुन्छ। जस्तै अब मेरो इमेल ऱ्यान्डम मैले राख्थेँ अहिले random@gmail.com है। यो ऱ्यान्डम भन्नाले चाहिँ यो तपाईँहरूको इमेल भन्नाले तपाईँहरूले जिमेल के तपाईँहरूको फोनमा जिमेल भन्ने एप्लिकेसन छ होला, त्यो जिमेल भन्ने एप्लिकेसनमा कस्तो राख्ने हो, कुन चाहिँ जिमेल छ त्यो चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको मोबाइल नम्बर 11, जस्तै मानौँ मेरो नम्बर चाहिँ यति हो अरे है, यसरी नै तपाईँहरूको मोबाइल नम्बर राख्ने। र तपाईँहरूको करेन्ट अहिलेको फोटोहरू जस्तै मानौँ यो मध्ये हामीले एउटा ऱ्यान्डम फोटो उठाउँ है। एउटा ऱ्यान्डम फोटो उठाउँदाखेरि चाहिँ जस्तै मानौँ मैले यो फोटो उठाएँ, यो हाम्रो फोटो अरे, मेरो फोटो अरे। अनि यसमा चाहिँ मैले सिग्नेचर हाल्नु पऱ्यो भने सिग्नेचर मैले स्मार्टको सिग्नेचर हालिदिएँ अरे है। यो सिग्नेचर भन्नाले चाहिँ तपाईँहरूको चाहिँ कापीमा चाहिँ तपाईँहरूले आफ्नो सिग्नेचर लेखेर चाहिँ तपाईँहरूले फोटो चाहिँ खिचेर अनि अपलोड गर्ने हो है। अनि अपलोड फोटो भनेको ठाउँमा चाहिँ तपाईँहरूको पासपोर्ट साइजको फोटो चाहिँ तपाईँहरूले अपलोड गर्ने हो। अनि त्यसपछि यहाँ बुवाको नाम जस्तै मेरो बुवाको नाम चाहिँ अब एउटा ऱ्यान्डम राख्दाखेरि चाहिँ याम भनेर राखिदिएँ मैले है, याम गुरुङ भनेर राखिदिएँ मैले। अब बुवाको बिचको नाम जस्तै अब बहादुर छ भने बहादुर राख्दा पनि पायो है। अब आमाको नाम पनि जस्तै अब मानौँ रिता, मानौँ आमाको नाम रिता अरे मेरो होइन, रिता अनि गुरुङ भनेर लेखेँ मैले। त्यसै बिचको नाम चाहिँ के छ मेरो मम्मीको बिचको जस्तै अब देवी हुनसक्छ होइन, अथवा अरू केही हुनसक्छ, हो त्यस्तो बिचको नाम चाहिँ हामीले राख्यौँ। त्यसो हजुरबुवाको नाम चाहिँ हामीले राख्छौँ। हजुरबुवाको नाम चाहिँ जस्तै मानौँ महेश प्रसाद गुरुङ अरे है, महेश प्रसाद गुरुङ अरे। र त्यसै गरी अब स्थानीय ठेगानामा चाहिँ जस्तै अब प्रदेश, म बस्ने ठाउँको प्रदेश चाहिँ कुन हो, जस्तै अब म अहिले बसिरहेको बागमतीमा छु होइन, प्रदेश म बसेको प्रदेशको नाम बागमती हो। त्यसै गरी नेपालभरिमा तपाईँहरूले जताबाट हेरिराख्नु भएको छ र तपाईँको स्थायी ठेगाना भन्नाले तपाईँको पर्मानेन्ट लोकेसन हो है, तपाईँ जन्मिनु भएको कता हो भनेर चाहिँ त्यसलाई चाहिँ स्थायी ठेगाना भनिन्छ तपाईँको। जस्तै अब बागमतीको जस्तै अब म यहाँ काठमाडौँमा अरे, काठमाडौँको चाहिँ मेरो घर चाहिँ मानौँ अब नागार्जुन अरे है, नागार्जुनको वार्ड नम्बर 3। र मैले यसरी गरिराख्न त पाइन्छ। अनि त्यसरी तपाईँले टोल र सडक चाहिँ राखिराख्न पर्छ भन्ने चाहिँ छैन, किन भन्दाखेरि यसमा चाहिँ त्यो तारा चाहिँ लागेको छैन, यस्तो ठुलो रातो तारा चाहिँ लागेको छैन, त्यही भएर मैले जे राख्दा पनि पाएँ। अनि त्यसपछि अब यसमा आउँछ हाम्रो प्रदेश, प्रदेशभन्दा माथि चाहिँ के छ, अस्थायी ठेगाना। अस्थायी ठेगाना भन्नाले चाहिँ तपाईँको स्थायी ठेगाना बाहेक चाहिँ तपाईँ अरू ठाउँ कहाँ बसिराख्नु भएको छ अहिले, जस्तै मानौँ अब मैले बागमती राखिसकेको छु होइन, बागमती राखिसकेपछि सुदूरपश्चिममा छु रे म अहिले मानौँ है, म सुदूरपश्चिमको चाहिँ म अहिले कञ्चनपुरको, म अहिले महाकालीमा बसिरहेको छु र वडा नम्बर त्यहाँको 5 मा छु रे, टोल र सडक लेखिराख्न परेन। यदि कुनै केही गरी तपाईँ बस्नुभएको स्थायी ठेगाना र अस्थायी ठेगाना सेम छ भने यहाँ डाइरेक्ट यहाँ लेखिदिनु भयो भने सबै एकैचोटि आउँछ। वडा नम्बर अब 5 हो होइन, वडा नम्बर अब जस्तै मानौँ 3 हो भने एकैचोटि आउँछ है, यो सबै माथिको तल नै हुन्छ। त्यसपछि जन्मदर्ताको प्रमाणपत्र वा नागरिकता, तपाईँको चाहिँ अब यहाँ एप्लाई गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ कि त जन्मदर्ता कि त तपाईँको नागरिकता चाहिन्छ है, त्यो दुइटामा एउटा चाहिँ चाहिन्छ है। त्यो दुइटामा एउटा भएन भने चाहिँ तपाईँहरूले फर्म दिनै पाउनुहुन्न र तपाईँको जन्मदर्ता चाहिँ पक्का नै हुनैपर्छ है, त्यो जन्मदर्ता प्रमाणपत्र बनेको हुनैपर्छ, तपाईँको घरमा हुन्छ होला, बाबालाई मम्मीलाई कसैलाई सोधेर तपाईँले भर्न सक्नुहुन्छ। नागरिकता चाहिँ मैले अलिक भन्न सक्दिनँ, किन भन्दाखेरि तपाईँहरू भर्खर 16-17 लागेको हुनुहुन्छ होला है, त्यो भएको भएर छ भनेर म भन्न सक्दिनँ है। सो प्रमाणपत्रको प्रकारमा चाहिँ तपाईँहरूको अब सिटिजनसिप हो कि बर्थ सर्टिफिकेट हो त्यो चाहिँ तपाईँहरूले खोल्नु पऱ्यो। जस्तै अब बर्थ सर्टिफिकेट हो भने त्यसै जन्मदर्ताको प्रमाणपत्र वा नागरिकता नम्बर, तपाईँहरूले आफ्नो जन्मदर्ताको प्रमाणपत्र चाहिँ तपाईँले खोलेर हेर्नुभयो भने त्यहाँ माथि चाहिँ एउटा जन्मदर्ता प्रमाणपत्र नम्बर अथवा रजिस्ट्रेसन नम्बर भनेर लेखेको हुन्छ है। त्यो जन्मदर्ता प्रमाणपत्रमा रजिस्ट्रेसन नम्बर भनेर लेखेको हुन्छ, त्यो रजिस्ट्रेसन नम्बर चाहिँ तपाईँले राख्ने हो यहाँ है। जस्तै मानौँ 266 मानौँ होइन, 26645 समथिङ छ अरे, 12 अनि 487 छ अरे है, यो मैले मानेँ। जारी मिति भनेको चाहिँ तपाईँको त्यो सर्टिफिकेट चाहिँ तपाईँको चाहिँ कहिले सुचारूमा आएको, कहिले सुरु भएको, त्यही तपाईँको त्यही प्रमाणपत्रमा नै लेखेको हुन्छ है, तपाईँको त्यही प्रमाणपत्रमा नै लेखेको हुन्छ कहिलेदेखि आएको भनेर। जस्तै मानौँ मेरो 2044 सालको असारको 8 गते भएको अरे। जारी जिल्ला कहाँ? जारी जिल्ला मेरो मानौँ बागमतीमा भएको अरे होइन, जारी जिल्ला मेरो बागमती हो अरे, मैले बागमती खोजेँ, जारी जिल्ला सरी मेरो बागमती होइन, मेरो मानौँ काठमाडौँ अरे होइन, काठमाडौँ राखेँ मैले। र स्थानीय तहमा काठमाडौँको कता भन्दाखेरि नागार्जुनमा अरे मेरो है। मानौँ तपाईँको यो बर्थ सर्टिफिकेट राख्दा यस्तो हुन्छ, सिटिजनसिप राख्दाखेरि पनि सेमै हुन्छ है। सिटिजनसिपको चाहिँ तपाईँले फर्काएर हेर्नुभयो भने पछाडिपट्टि चाहिँ तपाईँको सिटिजनसिप नम्बर भनेर राखेको हुन्छ, त्यो नम्बर चाहिँ तपाईँहरूले यहाँ राख्नुपर्ने हुन्छ। र त्यसपछि सिटिजनसिपको तलपट्टि हेर्नुभयो भने त्यहाँ जारी मिति भनेर लेखेको हुन्छ र त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँको जारी जिल्ला कुन चाहिँ हो होइन, तपाईँको त्यो जारी जिल्ला भनेर चाहिँ तपाईँको पर्मानेन्ट एड्रेस त्यो तपाईँको सिटिजनसिपमा जे छ त्यही राख्नुपर्ने हुन्छ है। अनि त्यसको चाहिँ अब जारी स्थानीय तह भनेर त्यहीँ देखिहाल्नुहुन्छ तपाईँले। जस्तै अब बर्थ सर्टिफिकेट हो, मैले एउटा अब प्रमाणपत्र अपलोड गर्नु पऱ्यो, मानौँ मेरो प्रमाणपत्र यो हो अरे होइन, प्रमाणपत्र राखिसकेपछि तपाईँको यसरी आउँछ है। अनि त्यसपछि तपाईँको शैक्षिक विवरणमा के हुन जान्छ भन्दाखेरि चाहिँ तपाईँको शैक्षिक विवरणमा चाहिँ तपाईँको सबै एकाडेमिक डकुमेन्ट्सहरू र तपाईँको एकाडेमिक ब्याकग्राउन्डहरूको बारेमा चाहिँ लेख्न पर्ने हुन्छ। र त्यसमा चाहिँ जस्तै अब तपाईँको कक्षा 10मा पढेको विद्यालयको विवरण, यसमा चाहिँ तपाईँको कक्षा क्लास 10मा के के पढ्नुभएको छ र कसरी पढ्नुभएको छ त्यसको बारेमा चाहिँ विवरण लेख्न पर्ने हुन्छ है। जस्तै अब विद्यालयको नाम, तपाईँको विद्यालयको नाम जस्तै मानौँ मेरो भूपू अरे, भूपू सैनिक आवासीय मावि है। अनि विद्यालयको प्रकार जस्तै गभर्मेन्ट हो कि इन्स्टिट्युट प्राइभेट हो कि, जस्तै प्राइभेट नै हुनसक्छ गभर्मेन्ट नै हुनसक्छ होइन, त्यो राख्यो। अनि जिल्ला कुन चाहिँ जिल्लामा पर्छ तपाईँको, जस्तै मानौँ मेरो यही मानौँ मेरो काठमाडौँमा पऱ्यो अरे, काठमाडौँमा पर्छ अरे है, मेरो काठमाडौँ जिल्लामा पऱ्यो, काठमाडौँको मेरो गोकर्णेश्वर अथवा यता कागेश्वरीतिर मेरो स्कुल छ अरे, त्यो स्कुलको भने वडा नम्बर होला। अब यो चाहिँ तपाईँलाई कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ तपाईँले आफ्नो स्कुलमा गएर सोध्न पनि सक्नुहुन्छ अथवा तपाईँले आफ्नो गुगल म्याप खोलेर गुगल म्यापमा पनि चेक गर्न सक्नुहुन्छ है। अनि अर्को भनेको चाहिँ जारी मिति। जारी मिति के को भन्दाखेरि चाहिँ तपाईँको चारित्रिक वा स्थानान्तरण प्रमाणपत्र वा सिफारिस पत्र अपलोड गर्नुहोस्। यो अनुसूची 1 वा 2 फारम होइन। यो अनुसूचीको बारेमा चाहिँ म तपाईँहरूलाई अगाडि गएर भन्नेछु, यो अनुसूची 1 वा 2 भनेको चाहिँ के हो भनेर चाहिँ। सो यो सुरुमा चाहिँ यो चारित्रिक प्रमाणपत्रको कुरा गरेर, चारित्रिक प्रमाणपत्र भनेको चाहिँ तपाईँहरूलाई चाहिँ हरेक स्कुलले चाहिँ तपाईँहरू आफू पढ्नुभएको स्कुलले चाहिँ तपाईँहरूलाई एउटा दिन्छ है चारित्रिक प्रमाणपत्र, जसलाई चाहिँ इङ्ग्लिसमा क्यारेक्टर सर्टिफिकेट पनि भनिन्छ। कि त त्यो लिएर आउनु पर्यो, यदि त्यो छैन भने स्थानान्तरण गरिसक्यो, पढिसकेको, मैले यहाँबाट इक्जाम दिइसकेको हो भनेर चाहिँ एउटा तपाईँले सिफारिस पत्र बनाउनु पर्यो है। सिफारिस पत्र बनाइसकेपछि तपाईँ त्यो सिफारिस पत्र कहिले बनाइएको हो, कहिले सञ्चालनमा आएको त्यो लेख्ने।
जस्तै अब भदौको मेरो 8 गते अरे, 8 गते भनेर राखेँ। अनि मेरो चारित्रिक वा उस चाहिँ यो हो अरे होइन, तर तपाईँको चाहिँ हुन्छ है, तपाईँको त्यो सबै फोटो खिचेर राख्नुपर्ने हुन्छ। आवेदन दिएको विषय, अब आवेदन दिने बेलामा चाहिँ तपाईँले चाहिँ अब कुन चाहिँ सब्जेक्टमा चाहिँ दिनुहुन्छ भन्ने कुरामा आउँछ क्या। तपाईँको जस्तो अब साइन्समा दिनुहुन्छ कि म्यानेजमेन्टमा दिनुहुन्छ कि लमा दिनुहुन्छ कि ह्युमेनिटिज एजुकेसन होइन, यो डिफ्रेन्ट सब्जेक्टहरू छ। यो सबै सब्जेक्टहरू तपाईँले चुज गर्न पाउनुहुन्छ। यो सबैमध्ये एउटा चाहिँ चुज गर्नुपर्ने हुन्छ है अहिले नै। जस्तै तपाईँलाई साइन्स पढ्न मन छ भने साइन्स गरौँ, मैले साइन्स गरेँ। अब तपाईँले अब यहाँ प्राथमिकता अनुसार स्कुल वा कलेज छनौट गर्नुहोस् है। यो प्राथमिकता अनुसार भन्नाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फर्स्टमा तपाईँले जुन चाहिँ जस्तो मैले फर्स्टमा बालुवाटारको मोडल स्कुल थपेँ अरे मैले होइन, बालुवाटारको मोडल स्कुल थपेँ, दोस्रोचोटि विश्व थपेँ भन्यो भने मेरो चाहिँ जस्तै अब स्कलरसिपमा नाम निस्क्यो भने मलाई सुरुमा चाहिँ यो बालुवाटार मोडल स्कुलमा चाहिँ सिफारिस गरिन्छ है। त्यहाँ गर्दाखेरि चाहिँ अब जस्तै मेरो त्यहाँ ठाउँ छैन अरे, यदि त्यहाँ सिट प्याक भइसकेको छ भने मलाई फेरि मेरो यो दोस्रो नम्बरमा मैले राखेको यो विश्व शिक्षा सदनमा चाहिँ मलाई सिफारिस गरिन्छ त्यसमा चाहिँ है, त्यसमा सिफारिस गरिन्छ। यदि त्यसमा पनि भएन भने फेरि मेरो यहाँ तेस्रो हुन्छ होइन, फेरि त्यसपछि त्यसमा पनि भएन भने चौथो हुन जान्छ, फेरि चौथोमा पनि भएन भने फेरि पाँचौँमा हुन जान्छ होइन, पाँचौँ नभइकन सोह्रौँमा हुन जान्छ, छैटौँमा हुन जान्छ, अनि त्यसपछि सातौँमा हुन जान्छ, फेरि अनि त्यसपछि आठौँमा हुन जान्छ होइन। यसै गरी तपाईँको चाहिँ 10वटा जति चाहिँ पुग्ने गर्छ है, 9 अथवा 10, यसरी 10वटा पुग्ने गर्छ होइन। अझै तपाईँहरूले भर्न पनि पाउनुहुन्छ यसरी 10, 11, 12, 12 है। तपाईँको सबैभन्दा धेरै चाहिँ सायद 12 नै हुन्छ होला अथवा अझै धेरै नै हुँदो रहेछ। यसरी नै हुँदै जान्छ है। तपाईँले चाहिँ यसरी नै क्रम राख्दै जानुहुन्छ। तपाईँलाई कुन चाहिँ स्कुल सिफारिस हुन मन छ त्यो स्कुललाई चाहिँ तपाईँहरूले छनौट गरेर यो फर्म भर्नुभन्दा पूर्व नै तपाईँहरूले चाहिँ आफ्नो स्कुल मलाई पढ्न मन लागेको, जस्तो अब कसैलाई साइन्स पढ्न मन छ भने उसले केएमसी रोज्ला अथवा सेन्ट जेभियरहरू रोज्ला होइन। सुरु सुरुमा चाहिँ मलाई यसमै हालिदिनुहोस्, यदि यसमा छैन भने अर्कोमा हालिदिनुहोस् भन्ने होला होइन। हो त्यसरी चाहिँ तपाईँहरूको सिफारिस हुने गरिन्छ है। जस्तै मेरो अहिले भयो। अब नेक्स्ट गर्दाखेरि चाहिँ अब विद्यालयहरू थप पनि छनौट गर्न सक्नुहुनेछ। के तपाईँ अझै विद्यालयहरू छनौट गर्न चाहनुहुन्छ? यदि तपाईँलाई अझै छनौट गर्न मन छ भने तपाईँले अझै धेरै चुज गर्न सक्नुहुन्छ, अझै धेरै चुज गर्न सक्नुहुन्छ। तर एराउन्ड 10देखि 12, 10 to 12वटा गर्दाखेरि इनफ, मोर देन इनफ हुन्छ है। त्यो गर्दा चाहिँ तपाईँको जस्तै अब हामीले अगाडि बढ्यौँ है, मैले नोमा थिचेर अगाडि बढेँ। र यसरी नै अब जस्तै अब गभर्मेन्ट कम्युनिटी गभर्मेन्टबाट हो भने तपाईँले यो सबै छात्रवृत्तिको प्रकार चाहिँ तपाईँले देख्न पाउनुहुन्छ है। यो सबै छात्रवृत्तिको प्रकारमा चाहिँ तपाईँहरूले चाहिँ सुरुमा चाहिँ देख्नुभएको यो जेनरल छ। यो जेनरलवाला, जेनरल भनेको चाहिँ यसमा चाहिँ सबैजनाले चाहिँ लड्न पाउँछ है। बाहुन, छेत्री, दलित, जनजातिदेखि लिएर मुस्लिमदेखि लिएर सबैजनाले चाहिँ जेनरलमा चाहिँ लड्न पाउँछ। यसमा चाहिँ कसले धेरै मार्क्स लिएर आउँछ र उसले पाउँछ क्या, उसले चाहिँ सिट पाउँछ भन्ने कुरा आउँछ है यसमा। अनि अर्को भनेको जेनरल प्लस रिजर्भेसन हुन जान्छ। जेनरल प्लस रिजर्भेसन भनेको जस्तै अब तपाईँलाई जेनरलमा पनि लड्नु छ र रिजर्भेसन क्याटेगोरीमा पनि लड्नु छ। रिजर्भेसन क्याटेगोरी भन्नाले चाहिँ तपाईँको चाहिँ जस्तै अब स्पेसिफिक कम्युनिटीको लागि, जस्तै अब आदिवासी हुनसक्छ अथवा मुस्लिमको लागि हुनसक्छ होइन, अथवा कोही अपाङ्गहरू हुनसक्छ, कोही अनि कोही अब शहीद परिवारबाट हुन सक्छन्, कोही के हुनसक्छ, त्यस्तो रिजर्भेसनहरू हुने गर्छ। र अर्को भनेको चाहिँ यो general plus permanent resident of Kathmandu metropolitan city. यदि तपाईँको नागरिकता अथवा तपाईँको जन्मदर्तामा चाहिँ तपाईँको जस्तो काठमाडौँ मेट्रोपोलिटन सिटीमा जन्मिएको हो भनेर लेखेको छ भने तपाईँले यो चुज गर्न पाउनुभयो है, permanent resident of Kathmandu metropolitan city भनेर। अनि तपाईँ त्यस सँगसँगै तपाईँको यो त्यस चौथोमा चाहिँ तपाईँहरू पुग्दाखेरि चाहिँ हाम्रो चाहिँ जस्तो अब तपाईँ जेनरलमा पनि लड्न मन छ, तपाईँ काठमाडौँ मेट्रोपोलिटनको नि मान्छे हो र तपाईँलाई रिजर्भेसनमा पनि लड्न मन छ भने तपाईँले यो अप्सन चुज गर्न सक्नुहुन्छ है। र यो अप्सनमा चाहिँ जस्तै अब तपाईँको रिजर्भेसन भन्नाले मैले अघि भर्खर भनिहालेँ, तपाईँहरू कुनै कम्युनिटी ग्रुप अथवा कुनै दुःख पाउनुभएको ग्रुपहरू छ भने उहाँहरूले चाहिँ योबाट पाउनुहुन्छ रिजर्भेसनबाट लड्न है। पर्मानेन्ट रेजिडेन्ट भनेको चाहिँ सिर्फ काठमाडौँभित्र, काठमाडौँको मेट्रोपोलिटन सिटीभित्रमा भएको स्टुडेन्ट्सहरू जो जो छ उहाँहरूको बिचमा मात्र कम्पिटिसन हुन्छ है फेरि। अनि रिजर्भेसनमा नि सेम त्यही हो। जस्तै अब आदिवासी जनजातिको छ भने सिर्फ आदिवासी जनजातिको विद्यार्थीहरूमा मात्र कम्पिटिसन हुन्छ, जस्तो मुस्लिम छ भने मुस्लिमहरूकोमा मात्र कम्पिटिसन हुने गर्छ है। त्यसरी नै कम्पिटिसन हुँदै जान्छ है। यसले चाहिँ अब पछाडिएको वर्ग अथवा अलिकति मौका नपाएको स्टुडेन्ट्सहरू उहाँहरूलाई चाहिँ सजिलो हुन जान्छ। र अर्को भनेको जेनरल प्लस ल्यान्डफिल साइट। अब काठमाडौँको फोहोर चाहिँ कता गएर फालिन्छ, जस्तै नुवाकोटतिर अथवा उता सिसिडोल एरियातिर होइन, त्यतातिर फालिन्छ। यदि तपाईँको घर चाहिँ त्यो ल्यान्डफिल साइटतिर पर्छ भने चाहिँ तपाईँहरूले ल्यान्डफिल साइटको चाहिँ तपाईँहरूले सिफारिस पत्र लिएर आएर आफ्नो म्युनिसिपालिटी अथवा आफ्नो नगरपालिकाबाट चाहिँ तपाईँहरूले सिफारिस पत्र लिएर आएर पनि तपाईँहरूले यो ठाउँको लागि चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। र अर्को हामीसँग छ भनेको चाहिँ general plus landfill site plus reservation. जस्तै तपाईँको चाहिँ घर चाहिँ अब ल्यान्डफिल साइटमा पनि छ अरे होइन, तपाईँहरूको काठमाडौँभरिको फोहोर चाहिँ तपाईँहरूकै घरमा ल्याएर फालिन्छ अरे, अनि तपाईँ अझ पछाडिको वर्ग हुनुहुन्छ अरे, जस्तै अब तपाईँ अब मानौँ तपाईँ हुनुहुन्छ अरे, तपाईँ जस्तै अब मानौँ दलित अथवा तपाईँ आदिवासी जनजाति अथवा तपाईँ कुनै मुस्लिम होइन, अथवा तपाईँ अपाङ्ग हुनुहुन्छ अथवा तपाईँको फ्यामिलीमा कोही शहीद हुनुहुन्छ होइन, उहाँहरू हो भने पनि तपाईँहरूले योबाट चाहिँ लेख्न पाउनुभयो कि योबाट लड्ने मौका चाहिँ पाउनुभयो। जस्तै अब मेरो आफ्नो कुरा गर्नुपर्दाखेरि अहिले हाइपोथेटिकल इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ मेरो चाहिँ जस्तै अब मानौ जेनरल प्लस म पर्मानेन्ट, म काठमाडौँको मान्छे हो अरे, प्लस म अब रिजर्भेसन चाहिँ किन भन्दाखेरि चाहिँ मेरो गुरुङ छ पछाडि है, गुरुङ छ भनेपछि म चाहिँ रिजर्भेसनमा पनि मैले फाइट खेल्न पाएँ है। अब यस्तो हुन्छ है। अब यसमा चाहिँ तपाईँहरूले जस्तै अब तिनवटा मैले अपलोड गर्नुपर्ने हुन्छ है। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले general plus permanent resident of Kathmandu metropolitan city plus reservation राखेँ मैले। जस्तै अब मानौँ मैले एउटा जारी मिति मैले ऱ्यान्डम चुज गरेँ। एउटा जारी मिति कसरी राख्छ भन्दाखेरि मैले तपाईँलाई देखाउँछु। चालान नम्बर यो छ अरे है, मेरो चलानी नम्बर, र मैले अपलोड गर्न लागेको फाइल छ। जस्तै मानौँ तपाईँहरूको यो गभर्मेन्ट स्कुलबाट पढ्नुभएको छ भने चाहिँ तपाईँको चाहिँ यो अनुसूची 1 भनेर चाहिँ तपाईँहरूको यो फाइल हुन्छ है। तपाईँहरूको यो फाइल चाहिँ अनुसूची 1 भनेर आएको यो जुन चाहिँ फाइल छ यो चाहिँ तपाईँहरूले चाहिँ बनाउनु पर्ने हुन्छ। यो चाहिँ हामी तपाईँहरूलाई एभाइलेबल गरिदिन्छौँ। तपाईँहरूले हामीलाई मेसेज मात्र गर्नुहोस्, हामी तपाईँहरूलाई यो अनुसूची चाहिँ तपाईँहरूलाई एभाइलेबल गरिदिन्छौँ। र यो अनुसूची 1 लिएर गएर, यो अनुसूची 1 भनेको चाहिँ फेरि के हो भन्दाखेरि चाहिँ सिर्फ गभर्मेन्ट स्कुललाई मात्र है। अनुसूची 1 चाहिँ गभर्मेन्ट स्कुलको लागि हो भने अनुसूची 2 चाहिँ प्राइभेट स्कुलको लागि है, प्राइभेट स्कुलमा। त्यही भएको भएर त्यो डिफ्रेन्ट डिफ्रेन्ट छ कि। सो यदि तपाईँ गभर्मेन्ट स्कुलबाट हुनुहुन्छ भने तपाईँले अनुसूची 1 लिएर आफ्नो स्कुलमा गएर चाहिँ तपाईँहरूले दस्तखत चाहिँ आफ्नो र अनि आफ्नो प्रधानाध्यापकको चाहिँ तपाईँले दस्तखत लिएर तपाईँले लिएर आउन सक्नुहुन्छ र स्कुलको छाप र त्यसपछि तल लिएर आएर तपाईँले अझ आफ्नो त्यहाँको स्थानीय को हुनुहुन्छ, स्थानीय तहको कर्मचारी को हुनुहुन्छ र उहाँ प्रमुख को हुनुहुन्छ, उहाँको दस्तखत, उहाँको नाम थर तपाईँले यसरी नै राखेर यो राख्न सक्नुहुन्छ है। अनि यसमा चलानी नम्बर तपाईँहरूले अब देख्नु भएको छैन होला है, चलानी नम्बर देख्नु भएको छैन, किन भन्दाखेरि चलानी नम्बर चाहिँदैन। जस्तै यहाँ पनि चलानी नम्बर इम्पोर्टेन्ट छैन यहाँ, किनभने यहाँ तारा लगाइएको छैन नि, यसरी नै तारा लगाएको छैन। त्यही भएको भएर हामीले अब यसलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि अब चुज गरौँ है हामीले यो फाइल चाहिँ, जस्तै मानौँ हो त्यस्तै एउटा फाइल चाहिँ हामीले चुज गऱ्यौँ अरे है। सो हामीले चुज गर्दाखेरि चाहिँ चुज गऱ्यौँ अरे मानौँ उसको फाइल चाहिँ जस्तै मेरो फाइल हो यो मानौँ है, कन्सिडर, लेटेस्ट कन्सिडर है, एभ्रिथिङ सिर्फ कन्सिडर मात्र हो, यो मैले एप्लिकेसन हाल्ने पनि होइन, सिर्फ तपाईँहरूलाई देखाउनको लागि हो है। र त्यसपछि मैले यहाँ पुगेको चाहिँ काठमाडौँ महानगरपालिकाको सम्बन्धित वडा कार्यालयबाट जारी भएको जन्म दर्ता वा बसाइसरेको प्रमाणपत्र वा जिल्ला प्रशासन कार्यालयबाट काठमाडौँ महानगरपालिका अन्तर्गत स्थायी ठेगाना भएको नागरिकताको प्रमाणपत्र अपलोड गर्नुहोस्। र यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मैले अघि नै भनिसकेको जसरी नै तपाईँको कि त नागरिकतामा काठमाडौँ मेट्रोपोलिटन सिटी भनेर लेखेको हुनु पर्यो, कि त तपाईँले वडा कार्यालयबाट तपाईँले बनाउनु पर्यो होइन। वडा कार्यालयबाट चाहिँ तपाईँको जन्मदर्तामा चाहिँ तपाईँको काठमाडौँ मेट्रोपोलिटन सिटीमा जन्मेको हो भनेर लेखेको देखिन पर्यो, कि त तपाईँ यदि बसाइसरी गरेर आउनुभएको हो भने तपाईँले चाहिँ त्यसको पनि प्रमाणपत्र देखाउन सक्नु पर्यो है काठमाडौँ महानगरपालिकाको। र त्यसरी नै जस्तै अब म अहिले वडा नम्बर 3 को जारी मिति अब मानौँ एउटा यो छ अरे होइन, यो लिएँ र दर्ता नम्बर अब कति हुन्छ त्यो दर्ता नम्बर राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ है। र यसमा चाहिँ तपाईँले चाहिँ जस्तै अब आफ्नो तपाईँले नागरिकता पनि राख्न सक्नुभयो, तपाईँले आफ्नो जन्म दर्ता पनि राख्न सक्नुभयो, अथवा यदि तपाईँको घर चाहिँ यदि तपाईँहरू बसाइसरै गरेर आउनुभएको छ भने बसाइसरै गरेको तपाईँले अपलोड पनि गर्न सक्नुभयो। यसमा चाहिँ तपाईँले नागरिकता पनि अपलोड गर्न पाउनुभयो अथवा तपाईँको जन्म दर्ता। तर के हुनु पर्यो, जन्म दर्ता अथवा तपाईँको यस्तो जन्म दर्ता अथवा तपाईँको नागरिकतामा चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ उस देखिन पर्यो, काठमाडौँ मेट्रोपोलिटन सिटीमा हो भनेर चाहिँ देखिन पर्यो है। अनि त्यसमा आरक्षण समूह, जस्तै अब आरक्षण समूहमा तपाईँको केमा पर्छ भन्ने कुरा आउँछ तपाईँको। अब जस्तै अब तपाईँ थारू हो, मुस्लिम हो, दलित हो, खासारे हो होइन, के हो, पिछडिएको वर्ग हो, शहीद परिवारको हो होइन, त्यो सबै देख्न पर्यो। जस्तै अब म आदिवासी जनजातिमा पर्छु र आदिवासी जनजाति मात्र राख्न पाइएन कि, जस्तै म आदिवासी जनजातिमा हो तर म अपाङ्ग भएको व्यक्ति हो, मैले त्यो पनि राख्न पाएँ है, त्यसरी पनि राख्न पाएँ। अनि त्यस जस्तै अब यसमा सरोकारवाला निकाय के हुन्छ, आदिवासी जनजातिको सरोकारवाला निकाय चाहिँ अब मेन भनेको तपाईँहरूले सिफारिस चाहिँ 3 ठाउँबाट लिएर आउनु पर्ने हुन्छ र त्यो 3 ठाउँ चाहिँ एउटा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय चाहिँ फेरि कहाँको भन्दाखेरि कि त काठमाडौँको हुन पर्यो, कि त नत्र भए तपाईँको पर्मानेन्ट लोकेसन अथवा तपाईँको स्थायी ठेगाना कता छ त्यो ठाउँको तपाईँको जिल्ला प्रशासन कार्यालयले चाहिँ तपाईँको बनाइदिनु पर्यो है सिफारिस। उहाँहरूलाई गएर तपाईँले सिफारिस बनाइदिनु पर्यो भन्यो भने बनाइदिनुहुन्छ है। अब जस्तै मानौँ अब मेरो जिल्ला प्रशासन कार्यालयबाट हो अरे, यस्तो राख्न पाइयो मैले है। यदि त्यो जिल्ला प्रशासन कार्यालय नभइकन आदिवासी जनजाति आयोग, आयोग भनेको चाहिँ एउटा महासङ्घ हो कि, त्यो महासङ्घहरूबाट हो कि होइन, त्योबाट बनेको हो कि, त्योबाट पनि बनाउन पाउनुभयो कि तपाईँहरू वहाँ गएर चाहिँ बनाइदिनु भन्नुभयो भने तपाईँहरूको एक दिनमा बनाइदिनुहुन्छ। र जारी जिल्ला अब मानौँ ललितपुरबाट हो अरे, जारी मिति कुनै अब मैले राखिदिएँ एउटा, ल जारी मिति चाहिँ तपाईँहरूको त्यो जुन चाहिँ पत्र छ त्यो पत्रमा नै हुने गर्छ है। तपाईँहरूको जारी मिति चाहिँ यो चाहिँ मैले ऱ्यान्डम राखिदिएको हो, तर तपाईँहरूको चाहिँ त्यो जारी मिति भनेको चाहिँ जुन दिनबाट त्यो पत्र तपाईँहरूको हातमा पर्यो त्यो दिन चाहिँ त्यो जारी मिति भयो है, त्यो दिनबाट चाहिँ जारी भएको छ भनेर देखाइन्छ। त्यो पत्रमा पनि हुन्छ जारी मिति भनेर लेखेको हुन्छ अथवा आजको डेट भनेर त्यसरी लेखेको हुन्छ है। अनि त्यसपछि चलानी नम्बर राख्न पर्यो, जस्तै मानौ चलानी नम्बर पनि तपाईँको त्यही पेपरमै हुन्छ, तपाईँहरूले राम्रोसँग हेरेर चाहिँ राख्नुपर्छ है। जस्तै प्रमाणपत्र अपलोड गर्नुहोस् भनेपछि मानौ मैले अपलोड गरिदिएँ है, यो चाहिँ मध्य प्रदेशको हो, तर मैले अहिले इक्जाम्पलको लागि चाहिँ मैले राखिदिएँ। अनि अर्को भनेको चाहिँ अब सरकारवाला निकाय, जस्तै अब म अपाङ्ग हो भनेर मैले राखेँ भने अब स्थानीय तहको प्रदान गरिएको अपाङ्गताको परिचय पत्र, एउटा परिचय पत्र भनेर दिन्छ कि एउटा स्थानीय तहबाट कि, जस्तो वार्ड लेभलबाट चाहिँ तपाईँहरूलाई अपाङ्गता भनेर चाहिँ एउटा सिफारिस पत्र बनाइदिन्छ है। त्यो सिफारिस पत्र पनि उहाँलाई भन्नुभयो भने बनाइदिनुहुन्छ। अनि बनाइदिइसकेपछि तपाईँहरूले एउटा आफ्नो फोटो खिच्ने अनि यसरी राख्ने है। अनि एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई, अनि त्यसपछि चाहिँ अन्तिममा चाहिँ तपाईँले अब प्रिभ्यू एप्लिकेसन गर्नुभयो भने तपाईँहरूले आफ्नो सबै एप्लिकेसनको सबै देख्न सक्नुहुन्छ। जस्तै अब तपाईँको आवेदकको नाममा कतै बिग्रेको छ कि अथवा के भएको छ तपाईँले हेर्न सक्नुहुन्छ है। अनि बुवाको नाम के थियो त्यो बिग्रेछ कि त्यो हेर्न सक्नुहुन्छ, आमाको नाम केही छ कि। अनि अर्को एउटा कुरा मैले भन्न चाहेँ, हो तपाईँको यो चारित्रिक वा स्थानान्तरण प्रमाणपत्र वा सिफारिस पत्र अपलोड भनेको ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ अनुसूची 1 वा 2 चाहिँ फर्म हाल्ने होइन है, यो चाहिँ झुक्केर पनि नहाल्नु होला, यस्तो चाहिँ गर्ने होइन। र तपाईँहरूले यहाँ जस्तै देख्न सक्नुहुन्छ मैले प्राथमिकताको क्रम भनेर लेखेको छ नि, 1 भनेको फर्स्ट प्रायोरिटी, सुरुमा चाहिँ यदि मेरो नाम निस्कियो भने सुरुमा मलाई बालुवाटार मोडल स्कुलमा चाहिँ सिफारिस गरिन्छ है, त्यस्तै हुन्छ हो। त्यसरी नै तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ है। अनि त्यसपछि लास्टमा मैले भरेको सबै चिज ठिकै छ र झुटो ठहरिएमा कानुन बमोजिम सहुला बुझाउँला है। त्यसपछि तपाईँले यहाँ क्याप्चा भर्ने, यो क्याप्चा लेखेको क्याप्चा जस्तै अब G9P62O छ त्यो भर्ने, अनि त्यसपछि सबमिट एप्लिकेसन गरिदिएपछि तपाईँहरूको एप्लिकेसन सबमिट हुन्छ। यदि नभइकन यदि तपाईँलाई अब फर्महरू एडिट गर्न मन छ भने चाहिँ है, तपाईँहरूलाई फर्म एडिट गर्न मन छ भने चाहिँ तपाईँहरूले फेरि कतै बिग्रेको छ भने एडिट फर्म गर्ने, अनि कता हो जस्तै शैक्षिक विवरणमा बिग्रेको हो कि तपाईँको व्यक्तिगत विवरणमा बिग्रेको हो कि त्यो तपाईँले लेख्न सक्नुहुन्छ है। त्यसरी नै तपाईँहरूले चाहिँ भर्न सक्नुहुन्छ। हस्, धन्यवाद।